दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, सदा जस्तै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शक महानुभावहरू, समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिराख्नु भएको छ, देशको नाम लेख्नुहोस्। देशभित्र हुनुहुन्छ भने कुन ठाउँ जिल्लाबाट हामीलाई हेरिराख्नु भएको छ, तर प्रतिक्रिया छोड्न सक्नुहुनेछ। हाम्रा समाचार के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई सरकारले दुई चार दिनमै हटाउने तयारी थालेको छ, यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। एकीकृत समाजवादीभित्र माधव कुमार नेपाललाई छाडेर एमालेतिर फर्किने तर्खरमा छन् झलनाथ खनाल, यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ भने केपी शर्मा ओली विरुद्ध राके जुलुस मसाल जुलुस निकालिएको छ। संविधान संशोधन हुने अवस्थामा रहेको काङ्ग्रेस सभापति देउवाले बताएका छन्। त्यसैगरी बम विस्फोटमा दुईजनाको मृत्यु भइसके। यतिखेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड तनावमा रहेका छन्, यसबारेमा पनि हामी सम्पूर्ण जानकारी दिनेछौँ। त्यसैगरी ममता काफ्ले भट्टको ठुलो खबर आएको छ, यसबारेमा पनि जानकारी आजको समाचारमा दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान संशोधन हुन सक्ने अवस्था रहेको बताएका छन्। काठमाडौँमा हिजो शुक्रबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले कतिपय कुराहरू संशोधन गर्नुपर्ने र आवश्यक परेको समयमा संविधान संशोधन हुने अवस्था रहेको बताएका हुन्। उनले सबैले आवश्यक ठानेको खण्डमा संशोधन हुने स्पष्ट पारेका छन्। सभापति देउवाले अहिलेको संविधान समावेशी रहेको उल्लेख गर्दै समानुपातिकलाई अझै राम्रो गर्ने गरी संशोधन गर्ने बताए। उनले निर्वाचनबाट जितेर आउन नसक्नेहरू पनि रहेकाले उनीहरूको समावेशिताका लागि पनि समानुपातिकलाई अझै राम्रो अध्ययन गरी संशोधन गर्ने स्पष्ट पारेका छन्। संविधानका आधारभूत कुराहरू संशोधन गर्न नमिले पनि अन्य कुरामा अझ राम्रो संशोधन गर्ने उनको भनाइ छ। उनले संविधानमा भएका कमी कमजोरीलाई सच्याइने र प्रजातन्त्र र मानव अधिकार पहिलो प्राथमिकता भएको उनको दाबी छ। अरू देशको तुलनामा अझ बढी प्रगतिशील लोकतान्त्रिक समाज स्थापित गर्नुपर्ने उनको भनाइ छ। उनले भने कतिपय कुरा यो संविधानमा संशोधन हुन सक्ने अवस्था छ। कति कुराहरू आवश्यक पर्यो भने सबैले ठान्यो भने संशोधन हुन सक्छन्। प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रलाई स्थायी बनाई जनताको अझ बढी समर्थन विश्वास जित्न सक्नुपर्ने सभापति देउवाको भनाइ छ। नेपाललाई गरिब मुक्त गराउनु पर्ने र सबै लागेर काम गरे समावेशी नेपाल बन्न सक्ने उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहभागी कार्यक्रममा नाराबाजी गरेको आरोपमा समातिएका तिनैजना छुटेका छन्। कार्यक्रम बितुल्ने नियतका साथ हुलहुज्जत गरेको आरोपमा काठमाडौँ प्रहरीले कञ्चनपुरका दीपक सिंह ठगुन्ना, सुर्खेतका बुद्धराम भनिने गोपीकृष्ण जैसी र अछामका रामबहादुर बुढालाई नियन्त्रणमा लिएको थियो। उनीहरू हिजो धरोटीमा रिहा भएका हुन्। प्रहरीले तिनैजना विरुद्ध म्याद थप गरी मुद्दा चलाउने तयारी गरिरहँदा संसददेखि सडकसम्म चर्को विरोध भएको थियो। नाराबाजी गरेकै आधारमा पक्राउ गर्नु संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रता विपरीत भन्दै सांसदहरूले तत्काल रिहाईको माग गरेका थिए। पक्राउ परेका तीनजना मध्ये सुर्खेतका जैसी वैदेशिक रोजगारीका लागि साउदी अरेबिया जाने तयारीमा छन्। टिकट समेत काटिसकेका उनको उडान आइतबार तय भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रोल्पामा आफ्नै आमामाथि जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। जिल्लाको त्रिवेणी गाउँपालिका बस्ने 56 वर्षीय आमालाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले 29 वर्षीय एक पुरुष छोरालाई गिरफ्तार गरेको हो। असम्भव प्राय मानिएको यस घटनाले यति बेला सिङ्गो समाजलाई स्तब्ध बनाएको छ। रोल्पा प्रहरीका अनुसार शुक्रबार मध्यरातमा सुतिरहेकी आमामाथि मुख छोपेर चिच्याउन नदिई जबरजस्ती करणी गरिएको थियो। बलात्कारमा परेकी आमाले उक्त घटनाबारे छोरीलाई जानकारी गराएकी थिइन्। आरोपितको बहिनीको उजुरीपछि प्रहरीले घटनाबारे जानकारी पाएको थियो। आमालाई बलात्कार गर्ने ती पुरुषले भने आफूले सो बेला मदिरा रक्सी सेवन गरेको र आफू होसमा नरहेको हुँदा के के भयो भन्ने बारे केही पनि थाहा नभएको प्रहरी समक्ष प्रारम्भिक बयान दिएका छन्। जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रहरी निरीक्षक केशवराज बराकोटीले इलाका प्रहरी कार्यालय होलेरी मार्फत हाडनाता करडी अन्तर्गत थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सडक अतिक्रमण रोक्न नगर प्रहरीका कामको अन्तर्राष्ट्रिय क्षेत्रबाटै प्रशंसा भएको दावी गरेका छन्। 32औं महानगर प्रहरी दिवसका अवसरमा काठमाडौँ महानगरले हिजो शुक्रबार गरेको कार्यक्रममा बालेन्द्र शाहले सडक अतिक्रमणलाई रोक्दै फुटपाथ व्यवस्थापनमा महानगर प्रहरीको कामको विभिन्न देशका नगरले प्रशंसा गरेको बताएका छन्। दक्षिण एसियामै निकै समस्याका रूपमा रहेको सडक व्यवस्थापन मिलाउन निकै समस्या र चुनौती देखा परेको उनको भनाइ छ। स्वास्थ्य क्षेत्रको नियमनदेखि दैनिक उपभोग्य वस्तुको कालोबजारी रोक्न महानगर प्रहरीले गरेका कामको उनले पटक पटक प्रशंसा गरेका छन्। कार्यक्रममा उत्कृष्ट कार्य सम्पादन गर्ने नगर प्रहरीलाई बढुवा तथा सम्मान समेत गरिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो सरकार किन फेरियो भनेर नेपालमा आफूले जति कसैले नबुझेको बताएका छन्। शुक्रबार प्रशिक्षण कार्यक्रममा सहभागी हुने सुर्खेत पुगेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 100 दिन हनिमुनको दिन भनिए तापनि यिनै दिनमा थुप्रै ज्यादती र गलत काम भएको बताएका हुन्। गलत काम भए हामी छोड्दैनौँ भन्ने हाम्रो भाषा हो, त्यो विद्रोहको भाषा बनिँदैन। व्यथिति र भ्रष्टाचारलाई जोगाउनका लागि सरकार परिवर्तन भएको छ। गलत कार्य गर्नेलाई माओवादी केन्द्रले छाड्दैन, जरुरी परे सडकमा पनि उत्रिन्छ। सरकारबाट बाहिरिएपछि आफू पार्टीलाई मजबुत बनाउन लागि परेको अध्यक्ष प्रचण्डको भनाइ छ। साथै अध्यक्ष प्रचण्डले नेतृत्व हस्तान्तरण उपयुक्त नरहेको बताएका छन्। म झन्डै 70 वर्ष कट्दैछु, सधैँ नेतृत्व गरिरहने रुचि छैन। उनले भने, अब त मलाई अध्यक्ष भन्ने पद त्यति ठुलो लाग्दैन। देश दुनियाँमा अध्यक्ष भन्दा प्रचण्ड माथि भइसके। एउटा राम्रो टिम बनेपछि म अर्को भूमिकामा जाने सोचिरहेको छु। पार्टी फुट्ने भन्ने चर्चा गलत भएको उनको टिप्पणी छ। उक्त विषय गलत प्रचार गर्न नियोजित रूपमा भ्रम सिर्जना गरिएको बताएका छन्। एमाले सांसदहरूले सदनमै हिंसा शब्द प्रयोग गरेको उपयुक्त नभएको भन्दै उनले आपत्ति जनाए। संविधानमा नै माओवादी जनयुद्ध शब्द प्रयोग गरिएको भएको अध्यक्ष प्रचण्डले जिकिर गरेका छन्। अपमानित हुने किसिमले माओवादी केन्द्रलाई ऐतिहासिक भूमिका र महत्त्वलाई नबोल्दा राम्रो हुने चेतावनी समेत दिएका छन्। 2084मा बहुमतका साथ एकल सरकार बनाउने गरी तयारीमा लागेको पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। 2084मा 2064मा जस्तै नेकपा माओवादी केन्द्रले बहुमतको सरकार बनाउँछ। जनताले हामीलाई बुझिसकेका छन्। हामी हारेर सरकारबाट बाहिरिएको होइन, हामीले जितेर सरकारबाट बाहिरिनु पर्दा हामीलाई त्यस्तो कुनै दुखेसो छैन। सरकारमा टाँसिएर बसिराख्नुपर्ने जरुरत छैन। जनताले माओवादी कस्तो हो भनेर बुझिसकेका छन्। हामीले काम गरिसकेका थियौँ, परिणाम दिन बाँकी रहँदा रहँदै काङ्ग्रेस एमाले आत्तिएर भ्रष्टाचारलाई जोगाउन हाम्रो सरकार ढाले। त्यसकारण पनि हामीलाई कुनै डर छैन। 2084मा हाम्रो बहुमत आउँछ, प्रचण्डले भनेका छन्। साथै जनार्दन शर्मालाई छेउमा राखेर अब कुनै पनि हालतमा माओवादी पार्टी नफुट्ने ठोकुवा समेत गरेका छन्। बाहिर भरम छरिए अनुसार पार्टी फुट्न लागेको होइन, ढुक्कसँग नेता कार्यकर्तालाई आग्रह गर्दै भने। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काभ्रे पलाञ्चोकको पनौती घर भएकी ममता काफले अमेरिकामा बेपत्ता भएको घटनामा दाइजो मुख्य कारण भएको खुलासा भएको छ। ममताका बुबा कमल काफले र मावली हजुरबुबा यज्ञप्रसाद तिमिल सेनाले यस घटनामा ममताका पति नरेश दत्त भट्ट र उनको परिवारको संलग्नता रहेको दावी गरेका छन्। ममताले कञ्चनपुरका नरेश दत्त भट्टसँग प्रेम विवाह गरेकी थिइन्। विवाहको समयमा नै नरेशले परिवारले दाइजो कम भएको भन्दै विवाद गरेको थियो। ममताका बुबा कमलका अनुसार दाइजोको विषयलाई लिएर 6-7 महिना अघि उनकी सम्धिनी पार्वती भट्टसँग खटपट भएको थियो। विवाहको समयमा दाइजोको कुरा नगर्न भने पनि भट्ट परिवारले यसलाई स्वीकार नगरेको बुबा कमलको भनाइ छ। ममता बेपत्ता हुनुमा दाइजो नै मुख्य कारण भएको बताउँदै हजुरबुबा यज्ञप्रसादले पनि भट्ट परिवारको संलग्नता रहेको दावी गरेका छन्। ममता जुलाई 31 अर्थात् साउन 16 गतेदेखि बेपत्ता छिन्। प्रहरीले ममताका पति नरेशलाई अमेरिकाको भर्जिनिया स्थित मनासस पार्कबाट भदौ 6 गते पक्राउ गरेको छ। भदौ 7 गते उनलाई अदालतमा पेश गरिएको थियो। अदालतले उनलाई थुनामा राख्ने आदेश दिएको छ।
अदालतमा पेश गरिएको कागजातमा ममताको हत्या नरेशकै घरको बेडरुममा भएको प्रमाण फेला परेको अमेरिकी प्रहरी अधिकारीले दावी गरेका छन्। बेडरुम र बाथरुममा रगत देखिएकाले प्रहरीले कार्पेट लगायत सामान फरेन्सिक जाँचका लागि बरामद गरेको छ। ममताका परिवारका सदस्यहरूले अमेरिकामा न्यायको खोजी गरिरहेका छन्। ममताका बुबा कमल काफलेले छोरीलाई अन्तिम पटक साउन 11 गते कुराकानी हुँदा उनको अनुहार मलिलो रहेको दावी गरेका छन्। यतिबेला ममताकी आमा र दाई अमेरिकामा पुगेका छन्। परिवारका सदस्यहरूले ममताको न्यायका लागि अमेरिकी राजदूतावास र नेपाल सरकारले अझै ठोस कदम नचालेको गुनासो गरेका छन्। यस घटनाले पनौतीवासीलाई बढी नै स्तब्ध बनाएको पाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। चाडपर्व नजिकै गर्दा बजारमा कालोबजारी सुरु हुन थालेको छ। अहिले बजारमा प्याज, चिनी लगायतका अत्यावश्यक खाद्य वस्तुको ह्वात्तै मूल्यवृद्धि हुँदा आम उपभोक्ता मारमा परेका छन्। तीज, दसैँ, तिहार नजिकै गर्दा अझै झनै कालोबजारी बढ्ने निश्चित छ, तर सरकारले यसलाई नियमन गर्न सकेको छैन। तरकारी बजार उत्तिकै महँगो हुनाले सर्वसाधारणले बिहान बेलुका के खाने के गर्ने भन्ने अवस्थामा छन्। राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जनका अनुसार 3 दिन अघि प्याजको मूल्य बजारमा 50-55 रुपियाँ थियो, तर अहिले व्यापारीहरूले ह्वात्तै बढाएर प्रति केजी 140 रुपियाँ पुर्याएका छन्। चिनीको मूल्य पनि बढेको छ। चामलमा प्रति बोरामा 300 देखि 500 रुपियाँसम्म बढाएका छन्। यसरी अचाकले मूल्य वृद्धि हुँदै गएपछि कसरी उपभोक्ताले किन्न सक्छन्? अब धनी मानिले किन्न सक्लान्, हामी जस्ता सर्वसाधारण दैनिक काम गरेर गुजारा चलाउनेहरूले कसरी किन्न सकिन्छ, उनले भनेका छन्। उनका अनुसार अहिले बढी प्याज किन्न सकिने अवस्था छैन। भारतीय सरकारले भन्सारमा 20% शुल्क वृद्धि गरेको छ। उनले भने त्यसरी 20% भन्सार शुल्क बढे पनि 50-55 रुपियाँ तोकिएको मूल्यमा 15 रुपियाँ त बढेर 65-70 रुपियाँ पुग्नुपर्ने हो, तर व्यापारीहरूले आफू खुसी मूल्य वृद्धि गरेर 140 रुपियाँ पुर्याए, तर खै त सरकारले यसमा हस्तक्षेप निगरानी गरेको। साथै हरियो तरकारी पनि ह्वात्ती बढेपछि अहिले बिहान बेलुका छाक टार्न गाह्रो हुन थालेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले र आफ्नो नेतृत्वको सरकार विरुद्ध अन्तर्राष्ट्रिय शक्तिहरू खास गरी भारत र अमेरिकाले चलखेल र घेराबन्दी गर्दै गतिविधि बढाएकाले सतर्कता हुनुपर्ने बताएका छन्। पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्दै उनले नेपालमा पनि उनीहरूले विभिन्न माध्यम मार्फत अराजकता बढाउने किसिमका गतिविधि गर्न सक्ने भन्दै सचेत रहनुपर्ने बताएका छन्। संसारभर नै उनीहरू अमेरिका र भारतको बोलवाला छ। नेपालमा पनि चलखेल गर्ने र अराजकता मचाउने प्रयास भइराखेको छ। ओलीको भनाइ उद्धृत गर्दै एक पदाधिकारीले भने, उनीहरूको तरिका पहिला नेतृत्वलाई खुइलाउने अनि पार्टी र आन्दोलनमाथि आक्रमण नै गर्ने हो। त्यस अन्तर्गत नेपालमा वितण्डा मचाउने पक्षमा अमेरिका देखिएको आरोप लगाएका छन्। केपी शर्मा ओलीले सोही कारण नेपालमा अराजकता बढेको निष्कर्ष सुनाउँदै जनतामा भरम परेर जन परिचालन गर्नुको विकल्प नभएको समेत उनको भनाइ छ। काङ्ग्रेससहित झन्डै 2/3 सांसदको समर्थनमा शक्तिशाली प्रधानमन्त्री बनेका ओलीले कुनै सूचना पाएर नै सचिवालय बैठकमा यस्तो विश्लेषण गरेको पदाधिकारीको भनाइ छ। बैठकमा माओवादीप्रति खासै टिप्पणी नगरेका ओलीले देशभित्रका शक्तिभन्दा पनि बाहिरी शक्ति चुनौतीका रूपमा रहेकाले जनतालाई साथ लिएर सोही अनुसार अगाडि बढ्न पार्टीले रणनीति तय गर्नुपर्नेमा जोड दिएका छन्। जानकारहरूका अनुसार ओली प्रधानमन्त्री बनेकोमा भारत र अमेरिका दुवै खुसी नभएको बताइएको छ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले योगलाई धेरैभन्दा धेरै अभ्यास र प्रयोगमा ल्याउन आग्रह गरेका छन्। आज शुक्रबार जीवन विज्ञान संस्थानद्वारा संघीय सांसदहरूका लागि आयोजित स्वजागरण कार्यक्रममा प्रधानमन्त्री ओलीले योगमय समाजले शान्ति, सुख र समृद्ध हासिलता सहयोग पुर्याउने उनको भनाइ छ। म हिंसा गर्दैन, म असत्य बोल्दैन, म अरूको अधिकार र सम्पत्तिमा लोभ गर्दिन, भ्रष्टाचार गर्दिन भन्ने पवित्र भावका साथ हामीले काम गर्नुपर्छ। प्रधानमन्त्री ओलीले भने, हामीले अराजकता र अशिष्टता होइन, हजारौं वर्ष पहिले नेपाली पुर्खाले यसै भूमिबाट गुरु सुरु गरेका योगलाई विस्तार गर्नुपर्छ। योग र ध्यानले मुटु र मस्तिष्कलाई स्वास्थ्य राख्छ, त्यसैले योगलाई विशेष महत्व दिनुपर्छ। प्रधानमन्त्री ओलीले अनुशासनको पालना गरी सकारात्मक रूपान्तरण गर्न आग्रह समेत गरेका छन्। कार्यक्रममा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विभिन्न पार्टीका नेताहरू, सांसदहरूको सहभागिता थियो। सहभागीलाई रमेश नेपालले योगाभ्यास गराएका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले दुई तिहाईको घमण्ड देखाइरहेकाले श्रीलङ्का र बङ्गलादेशको अवस्था सम्झिन सरकारलाई चेतावनी दिएका छन्। सुदूरपश्चिम प्रदेशको धनगढीमा चलेको माओवादी केन्द्रको केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीहरूको परामर्श बैठकपछि आयोजित पत्रकार सम्मेलनमा उनले बङ्गलादेश र श्रीलङ्काको अवस्था आउन सक्ने भन्दै चेतावनी दिएका हुन्। दुई तिहाईको घमण्ड चाहिँ नगर्नुहोस् है, मैले भन्दै आएको छु, तपाईँ सुध्रिनुहोस् भनेको छु, राम्रो गर्नुभयो भने हामी समर्थन गर्छौँ भनेको छु। दुई तिहाईको घमण्ड गर्नुहुन्छ भने बङ्गलादेश र श्रीलङ्का सम्झिनुहोस् भनेर सम्झाएको मात्रै हुँ। दुई तिहाईको बलले संविधानमाथि घात गरी प्रतिघात गर्ने उनले चेतावनी दिएका छन्। उहाँहरूले संविधानमाथि घात गर्नुहुन्छ कि भन्ने आशंका पैदा भएको छ। संविधानमा हामीले धेरै मेहनत गरेर समावेशी र समानुपातिकताको व्यवस्थालाई राखेका छौँ। त्यसमा दलित, मुस्लिम, महिला, मुस्लिम शाहरूहरूको अधिकार सुनिश्चित गरेको उहाँहरूलाई मन परेको छैन। उहाँहरू 2072 को संविधानमा माओवादी देख्नुहुन्छ। समानुपातिक भनेपछि माओवादी, समावेशी भनेपछि माओवादी, गणतन्त्र भने पनि माओवादी देख्नुहुन्छ, प्रचण्डले आक्रोशपूर्ण रूपमा भनेका छन्। यसबीच प्रचण्डले माओवादी फुट्छ भन्ने हल्ला भरम मात्रै रहेको बताएका छन्। आफूहरू झन एकताबद्ध भएकाले र आफ्नो पार्टीभित्र मात्रै होइन बाहिर रहेको माओवादी घटक क्रान्तिकारी शक्तिहरूलाई पनि एउटै पार्टी बनाएर लैजान सशक्त रूपमा लागि परेको प्रचण्डको स्पष्टीकरण छ। अध्यक्ष प्रचण्डले दुई ठूला पार्टी रक्षात्मक रूपमा मिलेको बताउँदै सरकार बनाउन माफिया सक्रिय भएको बताए। अध्यक्ष प्रचण्डले वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रणमा काम नगरे त्यसका विरुद्ध सडकमा उत्रिने पनि चेतावनी दिएका छन्। उनले भ्रष्टाचारमा 5 वर्षको हदम्याद मान्य नहुने बताएका छन्। 5 वर्ष हदम्याद हामीलाई मात्र होइन, नेपाली काङ्ग्रेसलाई पनि स्वीकार हुँदैन होला जस्तो लाग्छ मलाई। अध्यक्ष प्रचण्डले समाजवादी मोर्चा र क्रान्तिकारीसँग पनि छलफल चलिरहेको जानकारी गराए। समग्रमा अहिलेको सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, भयानक आर्थिक सङ्कटबाट बाहिर ल्याउन आफ्नो नेतृत्वको सरकार सफल भएको प्रचण्डको दावी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगम धनुषा महेन्द्रनगर इन्धन डिपोमा कार्यरत कर्मचारी राकेश कुमार वर्माको हत्या भएको छ। सिराहा नगरपालिका 3 घर भई डिपोमा कार्यरत वर्माको आज बिहान बेलचाले हानेर त्यही कार्यरत अर्का कर्मचारीले हत्या गरेका हुन्। उनको कर्मचारी प्रकाश यादवले हत्या गरेको प्रहरीले जनाएको छ। यादव धनुषाको सबेला नगरपालिका 10 का छन्। धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवाले आज बिहान करिब 10 बजे वर्माको हत्या भएको जानकारी दिएका छन्। हत्यामा संलग्न प्रकाशलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको छ। मृतक वर्माको शव अहिले घटनास्थलमै छ। स्रोतका अनुसार सहर सफाईको विषयमा वर्मा र यादवबीच हिजो कार्यालयमा विवाद भएको थियो। सोही न्युमा उनको हत्या गरेको हुन सक्ने प्रहरीले जनाएको छ। मृतक वर्मा क्लिकमान्डु.कमका वरिष्ठ उपसम्पादक राजेश वर्माका भाइ हुन्। घटनाबारे पत्रकार वर्माले सामाजिक सञ्जालमा लेखेका छन्, जागिरको क्रममा सहमति असहमति हुन्छ, तर असहमति हुँदैमा कसैको ज्यान नै लिनु निकै ठुलो अपराध हो। आज मेरो आफ्नो भाइको हत्या भएको छ र उसले संसार छोडेको छ। अपराधीलाई कडाभन्दा कडा कारवाही गरिनुपर्ने उनले माग गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाँचथरको फालेलुङ गाउँपालिका 5 प्राङबुङको डाँडा गाउँ टोलमा विस्फोटमा घाइते थप एक बालकको मृत्यु भएको छ। आज बिहान त्यहाँ बम विस्फोट भएको हो। बम विस्फोटमा परी गम्भीर घाइते स्थानीय दिलीप शाहका सावाका 11 वर्षीय छोरा दिप्सनको पनि मृत्यु भएको छ। बिहिबार दिउँसो माओवादी कार्यकर्ता आइतराज केरुङ आइबीको घरमा बस्दै आएका ज्ञानबहादुर राईका 10 वर्षीय छोरा पवन, स्थानीय दिलीप सावाका 11 वर्षीय छोरा दिप्सन र 2.5 वर्षीय छोरी पिन्सा घाइते भएका थिए। घाइते भए लगतै पाँचथर अस्पताल पुर्याइए पनि थप उपचारका लागि उनीहरूलाई झापा रेफर गरिएको थियो। उपचारका लागि लैजाने क्रममा प्रिन्साको राति 10 बजे इलाम पुर्याउँदा बाटोमै र दिप्सनको राति 1 बजे बीएनडी अस्पताल झापा पुर्याउँदा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जानकारी दिएको छ। घाइते बालक पवनको भने पाँचथर अस्पतालमै उपचार भइराखेको प्रहरीले जनाएको छ। उनको अवस्था सामान्य रहेको उपचारमा संलग्न चिकित्सकले जानकारी दिए। उनीहरू घरेलु ग्रेनेड पड्केर घाइते भएका हुन सक्ने जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी हेमन्त भण्डारीले बताए तापनि सकेट बम पड्किएको बताइएको छ। घटनास्थलमा अर्को एउटा शङ्कास्पद वस्तु पनि भेटिएकाले बम हो होइन यकिन गरी डिस्पोज गर्न नेपाली सेनाको डिस्पोजल टोली त्यसतर्फ प्रस्थान गरेको भण्डारीले जानकारी दिए। ग्रेनेड कहिले र कसले राख्यो भन्ने नखुलेकाले अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विस्फोट भएको घरका धनी आइतराज माओवादी कार्यकर्ता हुन्। त्यो घरमा अहिले ज्ञानबहादुर राईको परिवार बस्दै आएको छ। बम द्वन्द्वकालमा लुकाइएको हुन सक्ने स्थानीयले आशंका गरेका छन्। कसैले नेत्रविक्रम चन्द विप्लवको यो काम भएको समेत दावी गर्दै आएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले सहकारी ठगी प्रकरणमा रासपा सभापति रवि लामिछानेको संलग्नताको प्रमाण भएकाले नै संसदीय समितिमा बयान दिनु परेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा सांसद थापाले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संलग्नताको प्रमाण भएको दावी गरेका हुन्। उनले रवि लामिछानेलाई सफाई पाएको नभई बयान दिएको कुरा स्मरण गर्न आग्रह गरे। उनले फैसला आउन बाँकी रहेको भन्दै फैसला आउन्जेलसम्म कुर्न आग्रह समेत गरेका छन्। बयान हो बयान, सफाई होइन, फैसला त आउने बाँकी छ, त्यसैले म त फैसला कुरेर बसिरहेको छु, तथ्य प्रमाणको आधारमा फैसला आउँछ भनेर बसिरहेको छु, तर रासपाका साथीलाई अलि अप्ठ्यारो पर्ला कि उनले भने, किनकि कालोलाई सेतो कसरी भन्नु, त्यसैले दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले मसीले जेले गरे पनि हुन्छ, फैसला आउने दिन गनौँ, फैसला आएपछि सँगै बसौँला। उनले आफूसँग भएको प्रमाण छानबिन समितिलाई दिएको र सही प्रमाणका आधारमा लामिछानेमाथि बयान लिएको दावी समेत गरेका छन्। उनले 9 मिनेटमा सबै बताउँछु भनेर लामिछानेले भन्ने गरेको भन्दै 9 घण्टासम्म बयान दिनुपर्ने अवस्था प्रमाणकै कारण आएको गगन कुमार थापाको दावी छ। केही दिनदेखि संसदमा केही साथीहरूले प्रमाण खै ए प्रमाण खै भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएर त होला यत्रो संसदमा सङ्घर्ष गरेर संसदीय समिति हामीले बनाएका छौँ, अनि त्यो तथ्य प्रमाणहरू दिँदैनौँ होला त हामीले। उनले भने 9 मिनेटमा चैट भनेको ठाउँमा 9 घण्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यही तथ्य प्रमाणले आएको होइन होला। समितिमाथि पुरा विश्वास छ, सूर्य थापाले एकदम मेहनत गर्नुभएको छ। महामन्त्री गगन थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघि संसदमा नेपाल बङ्गलादेश हुन सक्छ भन्ने अभिव्यक्ति दिएको भन्दै असन्तुष्ट समेत व्यक्त गरे। उनले पूर्व प्रधानमन्त्रीको तहबाट त्यो अभिव्यक्ति आउनु गलत भएको टिप्पणी गरेका छन्। साथै त भने नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले डेडिकेटेड र ट्रङ्क लाइनको 22 अर्ब रुपियाँ बक्यौता रकम नउठाउनेहरूमाथि छानबिन गर्नुपर्ने माग गरेका छन्। प्रतिनिधिसभा बैठकको विशेष समयमा बोल्दै सांसद गोकुल बास्कोटाले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम 22 अर्ब रुपियाँ भएको र त्यो सबै रकम उठाउनु पर्ने माग गरेका हुन्। उनले सार्वजनिक लेखा समितिको निष्कर्ष पनि 22 अर्ब रुपियाँ नै उठाउनु पर्ने भन्ने रहेको स्पष्ट पारेका छन्। उनले लेखा समितिलाई स्वतन्त्रतापूर्वक काम गर्न नदिने हो भने यसका लागि शक्तिशाली संसदीय छानबिन समिति गठन गर्नुपर्ने भनाइ राखेका छन्। उनले प्राधिकरणको नेतृत्वमा 7 वर्षदेखि एउटै व्यक्ति भएको भन्दै प्राधिकरणका अन्य कुरा पनि हेर्नुपर्नेमा जोड दिएका छन्। बास्कोटाले भने 22 अर्ब रुपियाँ महालेखा परीक्षकले बेरोजु देखाएको छ, त्यो पैसा उठाउने जिम्मेवारी जसको छ त्यो पैसा किन उठेन भनेर हामीले भनेको हो। पैसा उठाउन खोजेनन्, माफियाहरूको संरक्षण गर्न खोजे भन्ने प्रतिपक्षी दलका नेताले पनि दुईवटा पत्र लेखेर पठाउनु पर्दैन भन्नुभयो। त्यसो भए हामीले सोध्नु पर्यो, माफियासँगको संरक्षण कसको पालामा कसरी भएको रहेछ, किन रहेछ, किन 22 अर्ब रुपियाँ उठेन, कसका कारणले उठेन, कसले पत्र लेखेर रोक्यो, उनले आक्रोशपूर्ण ढङ्गले भनेका छन्।